काम गरिरहेको छ भन्ने सवालमा कुराकानी गर्दैछौँ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ मालिका एफएममा।
धन्यवाद।
जस्तो अब मेरो पहिलो प्रश्न छ मुख्यमन्त्रीज्यू, आम रूपमा पछिल्लो समयमा नागरिकको एउटा प्रश्न के भयो भने प्रदेश सरकारले जुन हिसाबमा काम गर्नु पर्थ्यो त्यो काम गर्न सकेन, त्यसको तयारी गर्नु पर्थ्यो गर्न सकेन भन्ने एउटा गुनासो रह्यो सामाजिक सञ्जालमा। सुरुमा तपाईँको प्रतिक्रिया जानौँ कि प्रदेश सरकार यो बेला के गर्दैछ नागरिकको स्वास्थ्य अवस्थाको बारेमा?
पहिले कुरा त प्रदेश सरकारले नगरेको भए अहिलेसम्म कसले गरेको छ, त्यो मेरो प्रति प्रश्न छ, हैन? किनभने प्रदेश सरकारले यदि काम गरेको होइन भने एक वर्षदेखि कोरोनाको जुन महामारी हाम्रो प्रदेशमा जसरी सुरुवातीदेखि अहिलेसम्म जसरी अगाडि बढेको थियो र त्यसलाई हामीले नियन्त्रण गर्ने कुरा, उपचार गर्ने कुरा, हामीसँग नभएका कुराहरूको व्यवस्थापन गर्ने कुरा र आम नागरिकलाई सुरक्षित राख्ने कुरा प्रदेश सरकारले गत वर्षदेखि अहिलेसम्म गरिराखेको छ। र जसरी जुन प्रकारको आलोचनाको कुरा हो, आलोचना गर्नेहरूको त अब केही पनि त्यसलाई गर्न सक्ने कुरा हुँदैन, त्यो आलोचना नै गर्छन्। मैले आज बिहानै बिहानै पनि एउटा कुरा सुनिराखेको थिएँ। म आफै 2-3 दिनदेखि आफै अलि स्वस्थ छैन, तैपनि म काममा लागेकै छु। र एउटा मिडियामा के लेख्यो भने मुख्यमन्त्री बिमारीको बहाना गरेर बैठकमा गएन भनेर लेखेको थियो, होइन? अब यो आलोचनाको त कुनै अर्थ छैन, हामीले गरिराखेका छौँ।
यो बाहिर आएको समाचार यो के हो, खास गलत हो कि या तपाईँ बिरामी आफै पनि हामीसँग संवाद गर्दाखेरि रुगाखोकीबाट ग्रसित छु भन्नुभएको थियो, यो कुरामा तपाईँ केही भनाइ छ?
होइन, यस्तो हो, यो मौसमी रुगा 2-3 दिनदेखि लागिरहेको छ, 2-3 दिनदेखि, तर मैले काम पनि गरिरहेको छु र अब त्यति सिरियस भएको स्थिति होइन। तर अहिलेको पछिल्लो परिस्थितिलाई काम गर्दाखेरि अलि दौडधुप पनि हुने कुरा र त्यही अनुसारको व्यवस्थापन गर्नुपर्ने कुरा र हामीले आफ्नो वास्ता भन्दा पनि जनताको लागि काम गर्ने व्यक्तिहरू भएको हुनाले सामान्य अलि बिमारी भए पनि काम गरिरहने कुरा नै रहन्छ र गरी पनि राखेका छौँ हामी। तर आलोचना
मुख्यमन्त्रीज्यू, एक आम रूपमा मेरो एउटा पत्रकारको हिसाबमा सोध्ने प्रश्न एउटातिर छ, म एक आम नागरिक पनि भएको नाताले मेरो मुख्यमन्त्रीलाई मैले सोद्धाखेरि कतिपय अहिले जस्तो बर्दगोरिया गाउँपालिकामा अघि भर्खरै मलाई कल गर्नुभयो कि आइसोलेसन बेड छैन, स्थानीय सरकारले बनाएको छैन, प्रदेश सरकारले र सरकार कहाँ छ भन्ने कुरामा नागरिकले महसुस गरिराखेका छैनन्, हामी घरमै बस्न बाध्य छौँ, एउटा सुई चाहिँ हातमा लगाइदिएको छ, त्यो सुई खोल्ने चिकित्सक पनि छैन, यो अवस्थामा नागरिक बस्नुपर्ने बाध्यता छ। मेरो प्रश्न सोधिदिनु होला, नवीन जैसीले चाहिँ तपाईँलाई राख्नु भएको छ, मुख्यमन्त्री उहाँलाई एउटा जवाब दिइदिनुहोस्।
यो कुरा एउटा कुरा के हो भने यदि त्यस्तो भएको छ भने त्यो गलत भएको छ र हामीले स्थानीय तहसँग पनि यहाँहरूलाई सबैलाई थाहा छ होला, गत वर्ष हामीले जसरी काम गऱ्यौँ स्थानीय तह र प्रदेश मिलेर जुन प्रकारको ठुलो सङ्कटलाई पनि हामीले सफलतापूर्ण तरिकाले त्यसलाई अगाडि बढाउन अथवा त्यसलाई त्योबाट पार लाग्न सफल भयौँ। र पछिल्लो चरणमा जसरी एक्कासी यो भाइरस अथवा सङ्क्रमण बढेको छ र यो दोस्रो चरणको जुन सङ्क्रमण छ यो अलिकता गत वर्षभन्दा पनि खतरा भएको हुनाले पनि मान्छे कतिखेर कहाँ सङ्क्रमित भएको छ र एक्कासी त्यो सिरियस केस अवस्था हुने जुन सङ्कट छ यसले गर्दाखेरि केही समस्याहरू सिर्जना भएका छन् र यी समस्याको समाधान गर्नको लागि प्रदेश सरकारले हस्पिटलहरूमा त्यसको व्यवस्थापन गर्ने कुरा, निजी हस्पिटलहरूसँग पनि सम्झौता गरेर उनीहरूलाई पनि उपचार गर्नको लागि सबै रकम प्रदेश सरकारले बिहोर्ने गरी उनीहरूसँग सम्झौता गर्ने कुरा र थप हस्पिटलहरूको व्यवस्थापन गर्नको लागि हामीले धनगढीमा रहेका अन्य त्यस्ता सार्वजनिक स्थल उसलाई ठाउँहरूलाई हस्पिटलमा परिणत गर्ने कुरा, यो कुराहरू हामीले अगाडि बढाएका छौँ। र स्थानीय तहलाई पनि हामीले के भनेका छौँ, के आग्रह गरेका छौँ भने आजभन्दा 2 दिन 3 दिन पहिले मात्रै मेरो स्थानीय तहसँग यो बजेट सम्बन्धी छलफलमा पनि मैले सबै स्थानीय तहलाई के भनेको थिएँ भने तपाईँहरूले आफ्नो ठाउँमा पनि आइसोलेसन वार्डहरू तयार गर्नुहोस्, आवश्यक रकम तपाईँहरूलाई आवश्यक छ भने त्यो रकमको माग गर्नुहोस्, अक्सिजनको समस्याहरू भइरहेका छन् भने अक्सिजन सिलिन्डरहरू खरिद्ने कामहरू गर्नुहोस् र हामीले त्यो आधारमा प्रदेश सरकारले रकम पनि विनियोजित गर्छ भनेर 2 दिन पहिले मात्रै क्याबिनेटको बैठकले 15 करोड रुपियाँ हामीले कोरोना कोषमा सरकारको तर्फबाट कोरोना कोषमा राखेका छौँ। त्यसकारणले यी व्यवस्थापनको बावजुद पनि केही सङ्कटहरू, केही समस्याहरू सिर्जना भएका छन् र म सबैलाई के आग्रह गर्न चाहन्छु भने नजिकको स्वास्थ्य चौकीमा आफ्ना जानकारी दिने कुरा र घरमा यदि बसेकै अलग आइसोलेसनमा बस्नु भएको छ भने अलि बढी चाप हुने बित्तिकै हस्पिटलमा आउने कुरा र अहिले पछिल्लो चरणमा एउटा के देखिएको छ, मैले आज मात्रै डाक्टरहरूसँग कुरा गरेको थिएँ, यो जुन अलि बढी सिरियस भएपछि मात्रै हस्पिटलमा आइसकेपछि बचाउन पनि अप्ठ्यारो भइरहेको छ। त्यस कारणले यदि त्यो गाउँपालिकामा समस्या छ भने त्यहाँको गाउँपालिकासँग पनि हामी सल्लाह गर्छौँ र त्यसको सङ्कट
मैले तपाईँलाई अहिले कुराकानी गरिरहँदा उहाँले आफै पनि बोल्नु भएको छ मुख्यमन्त्रीज्यू कि उहाँले फोन गर्नुभयो, हामी घरमै बसेका छौँ, अब आइसोलेसन बेड गाउँपालिकालाई फोन गर्यो, जनप्रतिनिधिले उठाउँदैनन्, मेरो देशको सरकार कहाँ छ, मैले कुरा कहाँ राख्ने, उहाँले यो कुरा गरिराख्नु भएको छ। नागरिकको स्थिति यो छ मुख्यमन्त्रीज्यू, किनभने
होइन, उहाँले राखेको कुरा जायज छ। त्यस कारणले तपाईँको मार्फत यो कुरा सरकारसँग पुग्यो र मैले त्यहाँको स्थानीय तहसँग पनि यो कुरा राख्छु र सबै स्थानीय तहसँग म तपाईँ मार्फत के आग्रह गर्न चाहन्छु भने आफ्नो स्थानीय तहमा विगतमा जसरी हामीले क्वारेन्टाइन बनाएका थियौँ, आइसोलेसन वार्डहरू बनाएका थियौँ, प्रारम्भिक उपचारको जुन व्यवस्थापन गत वर्ष जसरी गरेका थियौँ त्यही अनुसार अहिले पनि त्यसको तयारी गर्नुपर्छ। आवश्यक पर्यो भने रकमको माग गर्नुपर्छ र त्यसको लागि प्रदेश सरकार तयार छ। र त्यसको अलावा यदि स्थानीय तहमा नै उपचार नहुने परिस्थिति भयो भने त यहाँको धनगढीको हस्पिटलमा, महाकालीको हस्पिटलमा, टिकापुरमा, त्यसपछि गएर अस्ति मात्रै लम्कीमा पनि हामीले लम्कीको त्यहाँ हस्पिटलमा पनि त्यसको व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू पनि भनेका छौँ र सबै जिल्ला हस्पिटलहरूमा रकम पनि विनियोजित गरेका छौँ र जो समस्या उहाँले राख्नु भएको छ म त्यहाँको स्थानीय तहसँग पनि यो विषय बुझ्छु र उहाँलाई अलिक बढी नै भएको छ, त्यस्तो सङ्कट अब समस्या नै भएको छ भने हस्पिटलमा आउँदा हुन्छ, त्यसको लागि प्रदेश सरकार काम गर्न तयारी छ।
दैनिक रूपमा मान्छे मर्ने क्रम रोकिएको छैन, अक्सिजनको अभाव छ। मुख्यमन्त्रीज्यू, तपाईँलाई मेरो प्रश्न छ कि नागरिकहरूले अहिलेको जुन अवस्था छ, प्रदेश सरकार के तयार छ नागरिकको स्वास्थ्य अवस्थाबारे उपचार दिनका लागि? हामी सक्षम छौँ अहिलेको यो कालखण्डमा? प्रदेश सरकारको अवस्था के हो खास चाहिँ स्वास्थ्य अवस्थाको बारेमा तपाईँले बुझ्दा?
अब यसमा त सक्षम असक्षम भन्ने कुरा त अहिले विश्वव्यापी रूपबाट चलेको जुन यो महामारी छ, यो महामारीमा ठुला भन्दा ठुला राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरू, अलि बढी विकास भएका राष्ट्रहरूले पनि समाधान गर्न सकिरहेको स्थिति छैन। त्यसकारणले हाम्रो जस्तो गरिब, कमजोर र सुदूरपश्चिम फेरि हिजोदेखि नै स्वास्थ्यको सेक्टरमा धेरै कमजोर भएको अवस्था तपाईँहरूलाई थाहा छ। प्रदेश सरकार हुनुभन्दा पहिले सेती हस्पिटलमा एउटा राम्रो खालको एक्सरे मसिन पनि थिएन। अहिले हामीले सिटी स्क्यान मसिनदेखि लिएर एमआरआई मसिनको तयारी गरिरहेका छौँ। त्यसकारणले सक्षम हुने कुरा हो र सक्षमै छैन भन्ने कुरा छैन। प्रदेश सरकार सक्षम छ, गरी पनि राखेको छ। र अक्सिजनको
विपत्तिमै सरकार आवश्यक हो, नेताहरू आवश्यक पर्ने विपत्तिमै हो। यो बेला एउटा विश्वलाई नै हल्लाइरहेको कोरोनामा एउटा हाम्रो जस्तो मुलुकले अझ भनौँ सुदूरपश्चिम आफैमा पछाडि परेको विगतदेखि सौतेनी व्यवहार खेपेको छ। थुप्रै समस्या प्रवासका पनि छन्। नेपाली दाजुभाइ तपाईँ प्रवासकै राजनीतिबाट हिजो राम्रोसँग नजिकबाट बुझ्नुभएको कारणले गर्दाखेरि पनि यो सम्बोधन हुन सकेन भने उनीहरूको गुनासालाई तपाईँको एकमुष्ट जवाब के छ खास?
अनि सम्बोधन गर्ने प्रयास सरकारले गरिरहेको छ र सम्बोधन पनि भइरहेको स्थिति छ र अझ पनि हामी त्यो सम्बोधन गर्नको लागि काम गरिरहेका छौँ। र म सबैलाई आग्रह गर्न चाहन्छु, अहिलेको यो जुन महामारी छ, यो महामारी भनेको साझा रूपबाट यसको समाधान गर्ने र सबैले मिलेर नै यससँग लड्ने कुरा नै मुख्य कुरा हो। त्यसकारणले सरकारको पहिलो दायित्व बन्छ, अभिभावकीय दायित्व सरकारले निर्वाह गर्छ र गरिरहेको छ र त्यो अनुसार हामीले सम्बोधन गर्नेमा अगाडि बढेका छौँ। र जहाँसम्म अक्सिजनको कुरा हो, अक्सिजन हामीले सेतीमा जुन अक्सिजन प्लान्ट राख्यौँ त्यो आधारमा अहिले जसरी सहज भइरहेको छ र यसरी नै हामीले सबै जिल्लामा अक्सिजन प्लान्ट राख्ने नीतिगत योजना हुँदाहुँदै पनि अलिकता हाम्रो सरकारी निकायहरू जुन प्रकारको ढिलासुस्ती भएको कारणले, समयमा काम नभएको कारणले केही अप्ठ्यारो भएको छ र यो कमीलाई पुरा गर्नको लागि पनि अक्सिजनलाई पूर्ति गर्नको लागि हामीले सबै हस्पिटलहरूमा पैसा पनि पठाइसकेको छौँ र टेन्डर आह्वान पनि भइसकेको छ। र अब हामीले प्रदेश सरकारले पनि आफै अब सहजीकरण गर्नको लागि अक्सिजन प्लान्ट लगायत सिलिन्डर र त्यसपछि अक्सिजन सप्लाई गर्नको लागि प्रक्रिया अगाडि बढाइसकेको छ। एक दुई दिनभित्रै यसको समाधान हुन्छ र अहिले नै फेरि अक्सिजनैकै कारणले धेरै समस्या सिर्जना भएको छ भन्ने कुरा होइन, जसरी बाहिर आएको छ। र मैले आज मात्रै म
अक्सिजन नपाएर नागरिकको मृत्यु हुँदैन, तपाईँ प्रतिबद्ध हुनुहुन्छ। अक्सिजन नपाइकन सुदूरपश्चिमका नागरिकले ज्यान गुमाउनु पर्छ, अक्सिजनको अभाव हुँदैन।
होइन, यस्तो छैन, त्यो छैन, त्यो हुन दिँदैन। र आज मात्रै मैले बिहानदेखि सेतीको मेसोदेखि लिएर महाकाली र अरू जिल्ला हस्पिटलहरूमा पनि मैले यो कुरा बुझेको छु र अक्सिजनकै कारणले कुनै मान्छेको मृत्यु भएको स्थिति होइन र हुँदै पनि हुँदैन। तर गर्दा गर्दै हुने कुरा एउटा हो, तर केही अभावहरू, केही समस्याहरू, केही जटिलताहरू छन्, त्यसलाई हल गर्नको लागि प्रदेश सरकारले विधिवत रूपबाट प्रक्रिया अगाडि बढाइसकेको छ। 2-4 दिनभित्रै अक्सिजन कुनै पनि ठाउँमा कमी नहुने गरेर हामी काम गरिरहेका छौँ र त्यो आउँछ। र म सबैलाई आग्रह गर्न चाहन्छु र यो सँगसँगै फेरि यो साझा समस्या भएको हुनाले यसमा स्थानीय तह र नागरिक समाज, अरू राजनीतिक दलहरू र सबै सरकारहरू साझा रूपबाट नै अगाडि बढ्नुपर्ने हुन्छ र साझा रूपबाट नै बढ्यौँ भने हामी समाधान गर्न सक्छौँ। जसरी हामीले गत वर्ष समाधान गऱ्यौँ, अहिले पनि हामी सक्छौँ र त्यो आधारमा नै हामी अगाडि बढेका छौँ।
हामी चाहिँ कहाँनिर चुक्यौँ भन्ने लाग्छ मुख्यमन्त्रीज्यू, खास सुदूरपश्चिमको सवालमा कतिपय नेपाली दाजुभाइ प्रवासमा जानुभयो, फेरि आउने क्रम भयो, कहाँनिर चुक्यौँ खास जुन स्थिति भयावह भयो?
अब यो यस्तो हो, भयावह स्थिति त अब चुकेको भन्ने त यो मिल्दैन जस्तो लाग्छ, किनभने हामी रेगुलर नै यसको तयारीमा थियौँ, तर पछिल्लो चरणमा अलिकता कमी आएको हुनाले सङ्क्रमणको दर घटेको र सङ्क्रमण अलिक कम भएको र त्यसपछि अलिकता हामीले जति आफूले आफूलाई अलिकता केयर गर्नुपर्ने, अलिकता हामीले आफूले सजगता रहनुपर्ने, जसरी सुरुवाती चरणमा हामी रहेका थियौँ त्यसरी गर्नुपर्ने कुराहरूमा केही कमी भयो। आम पब्लिकमा पनि त्यो प्रकारको स्थिति बन्यो, त्यसकारण एक्कासी त्यो फैलिने कुरा भयो एउटा कुरा। दोस्रो कुरा, जो प्रवासबाट गत वर्ष आएका थिए फेरि फर्केर जानुपर्ने परिस्थिति, फेरि भारतमा जुन भयावह स्थिति पैदा भइसकेपछि फेरि अझ आउनुपर्ने स्थिति जो छ, यो त समग्र रूपबाट हेर्ने हो भने यसको समाधान भनेको हामीले रोजगारी सिर्जना गर्ने कुरा, त्यसपछि स्थायी अस्थायी रूपको रोजगारी सिर्जना गर्ने कुरा, हाम्रा युवाहरूलाई आफ्नै देशमा भनौँ न त्यो आफ्नो व्यवसाय गर्न पाउने कुराहरूको लागि प्रदेश सरकारले पनि कैयौँ कार्यक्रमहरू अगाडि सञ्चालन पनि गर्यो, कैयौँ युवाहरू त्यसमा लागेका पनि थिए, तर 100% एकैचोटि हुने कुरा पनि थिएन र हुन सकेन पनि, र त्यसको लागि पनि हामी लागिरहेका छौँ। त्यस कारणले मूलत अहिले पछिल्लो चरणमा सङ्क्रमण बढी बढी फैलिनको पछाडिको कारण भनेको नै हामी सजगतामा अलिकता कमी भयो र जसरी भारतमा एक्कासी बढिसकेपछि र त्यसको असर हाम्रो यहाँ पनि पर्यो र यसलाई हामी छिट्टै नै कन्ट्रोल गर्नुपर्छ र कन्ट्रोल गर्नेमा प्रदेश सरकार लागेको छ। यसमा सबैको सहयोगको पनि अपेक्षा राखेका छौँ र हामी अगाडि बढेका छौँ।
भारतमा बस्ने मुख्यमन्त्रीज्यू, भारतमा बस्ने नेपाली दाजुभाइहरूको रोजगारी गुमेको छ। अहिले स्थिति हुँदा उनीहरू यदि नेपाल आउन चाहन्छन्, पैसा छैन, गाह्रो भयो भने तपाईँ एउटा सुदूरपश्चिमको मुखिया भएको नाताले उनीहरूको यो दुःखको घडीमा उहाँहरूको कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ, के भनेर आश्वस्त पार्नुहुन्छ?
अब त्यस्तो अवस्थामा त हामीले गत वर्ष पनि अब हामीले गर्नुपर्ने सहयोगहरू सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू गरेका पनि थियौँ र त्यस्तो कन्डिसन, त्यस्तो अवस्था अहिले पनि आउँछ भने त्यसको बारेमा पनि हामी साझा रूपबाट त्यो सहयोग गर्न सक्ने परिस्थितिमा हामी छलफल गर्न सक्छौँ र गर्नु पनि पर्छ। किनभने आफ्नो नागरिक कहाँ छ, के छ, कस्तो छ, कस्तो अवस्थामा छ, त्यसको सम्पूर्ण लेखाजोखा राख्ने कुरा हाम्रो कर्तव्य पनि हुन्छ। तर यो सँगसँगै फेरि एउटा कुरा म के पनि जानकारी गराउँ भने परराष्ट्र सम्बन्धी सिधै सिधै हामीले डिल गर्न सक्दैनौँ, संविधान त त्यो अधिकार हामीलाई छैन। चाहे त्यो सिमाना खोल्ने कुरा होस्, चाहे त्यो सिमाना बन्द गर्ने कुरा होस्, चाहे प्रवासमा अरू कुनै तरिकाले सहयोगको कुरा होस्, यी सबै कुराहरू सङ्घीय सरकार मार्फत नै हुने भएको हुनाले र सङ्घीय सरकार र त्यहाँ बसेको नेपाली राजदूतावासबाट नै त्यसको सहयोगको लागि अथवा समस्या भयो भने त्यसको समाधान गर्नको लागि गर्नुपर्छ र त्यसको लागि पनि हामी पहल गरिरहेका छौँ। र सिधै सिधै हामीले परराष्ट्र नीति अथवा परराष्ट्रसँग आफै नै संविधान त हामीले काम गर्न भनौँ सिधै सिधै गर्न सक्ने अधिकार प्रदेशसँग छैन। यो कुरा पनि कैयौँ मान्छेहरूले नबुझेर अथवा बुझेर पनि यसलाई अनावश्यक उछालिराख्ने काम पनि गर्छन्। यसमा पनि म सबैलाई आग्रह गर्न चाहन्छु। तर नेपाल सरकार मार्फत विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइहरूलाई कसरी सुरक्षित उनीहरूलाई आफ्नो देशमा ल्याउने, उनको व्यवस्थापन कसरी गर्ने र उनीहरू यदि अप्ठ्यारामा छन् भने त्यसको समाधान कसरी गर्ने, यो नेपाल सरकार मार्फत नै गर्नुपर्ने हाम्रो एउटा बाध्यता छ र त्यो आधारमा हामी छलफलहरू अगाडि बढाउँछौँ।
जस्तो प्रवासमै रहेको हाम्रो अब भारतमै रहेको नेपाली दूतावासले पनि हाम्रो समस्यामा चासो दिएन भन्ने कुरा चाहिँ उहाँहरूले गुनासो गरिराख्नु भएको छ। थुप्रैको आक्रोश फेरि प्रदेश सरकारको कम्तीमा मुख्यमन्त्रीज्यू त प्रवासको समस्यालाई दुःखबाट नजिकबाट हेरेको मान्छे हो, उहाँले कम्तीमा पहल गरिदियोस् भन्ने आशा अपेक्षा र आक्रोशहरू सामाजिक सञ्जालमा भेटिन्छ। मुख्यमन्त्रीज्यू, उहाँहरूको एकमुष्ट सम्बोधनका लागि तपाईँको जवाब चाहियो। खास
अब यसको लागि मैले पनि नेपाली राजदूतावासमा फोन हिजोदेखि पनि म गरिराखेको छु। फोन मेरो ठ्याक्कै लागिराखेको छैन, त्यस कारणले म अझ पनि यसको लागि पहल गरिराखेको छु। र कुन भारतको नै अब यस्तो छ, अब कहिलेकाहीँ नउठ्ने पनि हुन्छ, तर मैले सिधै राजदूतसँग पनि कुरा गर्न खोजिराखेको छु होइन।
फोन लागिराखेको छैन कि या उठिराखेको छैन मुख्यमन्त्रीज्यू? खास फोन नउठ्ने समस्या छ।
योभन्दा पहिले गत वर्ष सिधै सिधै उहाँहरूसँग कुरा गरेर पनि कैयौँ चिजको समाधान पनि भएको थियो र अहिले पनि त्यो प्रयासमा हामी छौँ। अहिले फेरि सिमाना नाका खुला भएको हुनाले त्यति धेरै जटिलता गत वर्ष जस्तो नभएको कारणले त्यति धेरै अप्ठ्याराहरू अलिक कम भएका छन्। तैपनि अब जुन भारतका जुन राज्यमा अलिक बढी कोभिड देखिएको छ, जहाँ लकडाउन भएको छ, त्यहाँ बसेका नेपाली दाजुभाइले अलिक बढी दुःख पाउनु भएको छ। र म नेपाल सरकार मार्फत र आफै पनि राजदूतावाससँग म यो विषयमा कुरा राख्छु र नेपाली दाजुभाइहरू कुन प्रदेशमा, भारतको कुन प्रदेशमा कस्तो समस्यामा छन् त्यो कुरा हामीले त्यो बुझ्यौँ भने अथवा हामीले सिधै तपाईँहरू मार्फत त्यो कुरा थाहा पायौँ भने हामी त्यसको समाधान गर्नेतिर लाग्छौँ।
तपाईँको समयको म अन्तिमतिर छु मुख्यमन्त्रीज्यू। आम रूपमा कार्यक्रममा तपाईँ व्यस्त पनि हुनुहोला, बैठक छ, विभिन्न कुरा तयारीका लागि पनि गर्दै पर्ने परिस्थिति छ। कतिपय सवालमा जनताहरूको एउटा के प्रश्न रह्यो भने कम्तीमा म एउटा नागरिक भएको नाताले प्रदेश सरकार, मेरो सरकारलाई मेरो कुरा राख्न पाऊँ भन्ने चाहना नागरिकको छ। तर यो बेला प्रदेश सरकारले सुनसान जस्तो, चुपचाप जस्तो, देख्दै नदेखेको जस्तो, सुन्दै नसुनेको जस्तो चाहिँ आभास भयो भन्ने नागरिकको एउटा गुनासो छ। खासमा
त्यो एकदमै एकदमै झुटा कुरा हो, त्यो गलत कुरा हो, त्यो राजनीतिक रूपबाट कसै पूर्वाग्रही तरिकाले उठाइएका कुराहरू हुन्। म तपाईँलाई भनौँ, यो पछिल्लो चरणको जब कोरोनाको अलि चाप बढिसकेपछि मैले कमसेकम 10औं पटक 30औं पटक बैठकहरू गरेको छु, सबै ठाउँमा तयारीहरू गरेका छौँ, हामीले हस्पिटलको अनुगमन गरेका छौँ, नयाँ ठाउँमा कहाँ बढी चाप भयो भने कसरी राख्ने भनेर त्यसको तयारी गरेका छौँ। अब यस्तो हुन्छ, विज्ञापन हामीले गरेका छैनौँ है, फेरि एउटा हाम्रो त्यो राम्रो भए पनि नराम्रो भए पनि हामीले अरूको जस्तो काम नगरिकन फोटो खिचाएर विज्ञापन गरेका छैनौँ। सरकारको रेगुलर काम हो यो, त्यस कारणले हामीले त्यो गर्नु जरुरी पनि छैन। तर कैयौँ मान्छेहरू राजनीतिक पूर्वाग्रहीको रूपबाट प्रदेश सरकारमाथि हमला गर्ने कामहरू र केही मिडियाहरू फेरि योजनाबद्ध रूपबाट, मिसनबद्ध रूपबाट प्रदेश सरकार र यो सरकार र यो व्यवस्थामाथि नै एउटा प्रकारको क्वेसन उठाउने गरेका कामहरू पनि गरेका छैन भन्ने र प्रतिक्रिया नलिकन आफ्नो मनमानी ढङ्गबाट समाचार सम्प्रेषण गर्ने, जनतालाई एउटा भ्रम सिर्जना गर्ने यस्तो प्रकारको जुन कुराहरू आइरहेको छ यो गलत छ र प्रदेश सरकार सक्रिय छ। म तपाईँलाई दावाको साथ भन्न चाहन्छु, गत वर्ष जतिखेर सुरुवाती चरणमा हाम्रो यहाँ कोरोना देखिएको थियो त्यतिखेर कति ठुलो आक्रमण हामीमाथि भएको थियो, तर त्यसलाई हामीले सहज रूपबाट 1-2 महिनामा सहजतामा अगाडि ल्याएका छौँ र अहिले पनि हामी त्यो प्रयासमा छौँ र त्यसरी हामी लागि पनि राखेका छौँ र हामी गर्छौँ पनि। र हामीले अब हामीसँग नभएको कुराहरूलाई हामीले जुटाउनमा केही समय लाग्न सक्छ, तर भएका कुराहरूलाई सही तरिकाले सञ्चालन गर्ने कुरा, नभएका कुराहरूलाई व्यवस्थापन गर्ने कुरा र नागरिकको सुरक्षा गर्ने कुरा, र यो हाम्रो दायित्व हो र त्यो दायित्वबाट प्रदेश सरकार पछाडि रहँदैन। र प्रदेश सरकार अरूको जस्तो फोटो खिचाएर फेरि विज्ञापन गर्ने कुरा पनि त्यति गरेको छैन, जनताले त्यसको मूल्याङ्कन गर्ने कुरा हो।
तपाईँले कार्यभार सम्हाल्ने बखतको विगतको सुदूरपश्चिमको स्वास्थ्य अवस्था र अहिले तपाईँ मुख्यमन्त्री भइरहँदा अहिले गरेका काममा हेर्दा, तुलनात्मक रूपमा हेर्दा यी कुरा चाहिँ मैले सुधार गरेँ ठ्याक्कै जनतालाई भन्नुपर्ने यो विपत्तिमा केही कुरा छ, दाबी छ सरकारको?
धेरै सुधार गरेका छौँ। यसमा मैले तपाईँहरूले आफै पनि हेर्नुपर्छ यो कुराहरू, यसको मूल्याङ्कन आफै पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले र तपाईँहरू जस्ता मिडियाकर्मीहरूले। र मैले तपाईँलाई भने, म यहाँको अथवा प्रदेश सरकार गठन हुने भन्दा पहिले, आजभन्दा 3 वर्ष पहिले सेती हस्पिटलको हालत के थियो तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ, महाकाली हस्पिटलको हालत के थियो त्यो आफै हेर्न सक्नुहुन्छ, जिल्ला हस्पिटलहरूको हालत के थियो त्यो पनि तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ, त्यही टिकापुरको हस्पिटलको स्थिति के थियो त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। चाहे त्यो अक्सिजन प्लान्ट जोड्ने कुरा होस्, चाहे भेन्टिलेटर ल्याउने कुरा होस्, चाहे हस्पिटलको स्तर उन्नति गर्ने कुरा होस्, चाहे हस्पिटलका भवन बनाउने कुरा होस्, चाहे मसिन जडान गर्ने कुरा होस्, सिटी स्क्यानदेखि लिएर एमआरआई मसिनको कुराहरू हुन्, यी सबै चिजहरू हामीले परिवर्तन गरेका छौँ। तर समस्या के हो भने कोभिडको कारणले ती सबै चिजहरू पनि जति गरे पनि यति ठुलो महामारीसँग लड्नको लागि त्यो कमजोर देखिएका छन्, कम देखिएका छन्, मात्र त्यति हो। र अझ पनि हामी धेरै गर्न खोजिरहेका छौँ, गर्छौँ पनि, र त्यही आधारमा हामी अगाडि बढिरहेका छौँ। र स्वास्थ्यमा विगतमा एउटा एक्सरे मसिन पनि नभएको सुदूरपश्चिम प्रदेश आज हामीले धेरै हस्पिटलहरूमा धेरै कुरोको व्यवस्थापन गरेका छौँ। जनशक्तिको अभाव छ, किनभने नेपालको नियमभित्र दिएको पारिश्रमिकबाट डाक्टरहरू बस्दैनन्, त्यसकारण जनशक्तिको अभाव छ। अहिले पनि तपाईँहरूलाई थाहा छ होला, हामीले हिजो अस्ति मात्रै एउटा विज्ञापन गरेका छौँ, 60-70 जना मान्छेहरू अहिले राख्ने भनेर, र त्यो आधारमा हामी गरिरहेका छौँ। जनशक्तिको केही अभाव छ, बाँकी चिजहरू त हामीले धेरै गरेका छौँ र अझ पनि गर्न हामी तयार छौँ।
कार्यक्रमको अन्त्यमा जो कार्यक्रम सुन्दै पनि हुनुहुन्छ, हेर्ने दर्शक महानुभाव पनि हुनुहुन्छ, यो बेलामा केही छुटेको कुराहरू छ मुख्यमन्त्रीज्यू जो जनतामा जाओस्?
म तपाईँहरू मार्फत के आग्रह गर्न चाहन्छु आम नागरिकहरूलाई, सुदूरपश्चिमका वासीहरूलाई भने अहिलेको जुन यो सङ्क्रमण छ यो गत सङ्क्रमणभन्दा अलि जटिल खालको छ, अलि भनौँ न अप्ठ्यारो खालको छ। यसले धेरै तुरुन्तै मान्छेलाई सिरियस बनाउने खालको भएको हुनाले अहिले पनि जुन मापदण्डहरू स्वास्थ्य सम्बन्धी जो मापदण्डहरू बनेका छन् त्यसलाई सबैले पालना गर्नु जरुरी छ। यो महामारीको कुनै पनि उपचार छैन, कुनै पनि दवाई छैन, हामी सबैलाई थाहा छ। तैपनि हामीले बच्नु छ र अरूलाई बचाउनु छ र यो महामारीसँग जुझ्नुपर्ने भएको हुनाले सबै नागरिकहरूले स्वास्थ्य मापदण्ड पुरा गर्ने कुरा र आफ्नो परिवारमा पनि सजगतापूर्ण तरिकाले रहने कुरा र बाहिरबाट आएको कुनै पनि व्यक्तिलाई त्यही अनुसार भनौँ न सजग रहन आग्रह गर्ने कुरा यो तपाईँको मार्फत म भन्न चाहन्छु। र अर्को कुरा, यो भ्रम जुन सिर्जना गरिएको छ प्रदेश सरकारको विरोधमा र यो भ्रममा कोही पनि नपर्न पनि म आग्रह गर्न चाहन्छु। प्रदेश सरकार आफ्नो क्षमता, आफ्नो आफूसँग भएको साधन स्रोतलाई प्रयोग गरेर अगाडि बढ्न चाहेको छ र त्यो अनुसार गरी पनि राखेको छ र हामी सफल हुन्छौँ र सफलता पाउँछौँ पनि। केही समय केही अभाव हुन सक्छ तर त्यसलाई पुरा गर्न प्रदेश सरकार तयार छ र यो कुरा म तपाईँ मार्फत राख्न चाहन्छु। र विशेष आग्रह के गर्न चाहन्छु भने हस्पिटल आउनमा पनि ढिलाइ गर्नु हुँदैन, किनभने 2-3 दिनमै अलिक सिरियस भइसकेपछि मान्छेलाई फेरि उपचार गर्ने नै कुनै दवाई नभएको कारणले मान्छेलाई बचाउनै अप्ठ्यारो हुने परिस्थिति हुन्छ। त्यसकारणले अलि बढी नै हुने स्थिति भयो भने हस्पिटलमा आउनुपर्छ र नजिकको स्वास्थ्य चौकीहरूमा आफ्नो जानकारी दिएर त्यो आधारमा अस्पतालमा आउनुपर्छ र उपचार हुन्छ। उपचारको लागि प्रदेश सरकार तयार छ।
मालिका एफएमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई।
उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट। आदरणीय दर्शक महानुभावहरू, आजका लागि कार्यक्रम जनबोली यति नै। कुनै पनि समस्या भयो र हामीले तपाईँको खबर प्रसारण गर्नु पर्यो र कुनै पनि खबर तपाईँसँग छ, समस्या परेको छ भने हाम्रो यो स्क्रिनमा रहेको नम्बर छ, यसमा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। यसमा फोन गर्नुभयो भने हामी सकेसम्म तपाईँको ठाउँमा सुरक्षित ढङ्गबाट पुगेर तपाईँको आवाज प्रसारण गर्ने कोसिस गर्नेछौँ। आजका लागि रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।